छ भन्दाखेरि चाहिँ you just have to see the यो, अनि यहीको बेसिसमा आउँछ सबै कुरा। सो हामी यसैलाई नै हेर्नेछौँ। सो हाम्रो पहिलो क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ सिमेट्रिक र असिमेट्रिक क्रिप्टोग्राफीमा चाहिँ फरक के छ हैन, अनि त्यसपछि एक्सप्लेन डिफ्रेन्ट चाहिँ कुराहरू भनेको छ, डिफ्रेन्ट अट्याकहरूको बारेमा डिफ्रेन्ट उनीहरूलाई एक्सप्लेन गर भनेको छ। सो सिमेट्रिक र असिमेट्रिकमा डिफ्रेन्ट के छ भन्दाखेरि सिमेट्रिकमा एउटै की युज गरेको हुन्छ, which is easy fast हैन। सिमेट्रिक भनेको बेसिकली मैले यहाँ हिजो भने जस्तै के छ भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि पोइन्ट ए टु पोइन्ट बीमा गइरहेछ भन्दाखेरि चाहिँ एले एउटा तालचा लगाएर यो बक्सा पठाइदिन्छ बीबाट, अनि एले जुन तालचाले लगायो नि त्यही तालचाले बीले पनि खोल्नुपर्छ। सो यसलाई भन्छ सिमेट्रिक। यो चाहिँ एकदम लार्ज डाटाहरूको लागि एकदम सुइटेबल छ हैन। अनि यसमा चाहिँ मेन इक्जाम्पल भनेको एइएस र डिइएस भन्ने कुरा हो हैन। सो एइएस डिइएसमा के फरक छ भन्दाखेरि चाहिँ एइएस भनेको अहिलेको नयाँ हो, लाइक डिइएस चाहिँ पुरानो भर्जन हो भन्दाखेरि एइएस चाहिँ अलिक मोडर्न भर्जन हो, एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड हो भने डिइएस भनेको डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड मात्र हो। र यसमा चाहिँ एइएसमा चाहिँ तिम्रो 10 to 14वटा राउन्ड हुन्छ र यसमा चाहिँ 128 बिट, 192 बिट या फिर 256 बिट, धेरै बिट अफ की हुन्छ कि। सपोज तिम्रो यदि ताल चाहिँ ठुलो छ भने सेक्युरिटी पनि ठुलो हुने भयो नि त। सो एइएसमा चाहिँ त्यो नम्बर अफ बिट चाहिँ धेरै हुन्छ भन्दाखेरि चाहिँ डिइएसमा चाहिँ हुँदैन। सो सिमेट्रिकभित्र दुईवटा टाइप अफ पर्छ, एइएस र डिइएस। अनि सिमेट्रिकमा एउटै चाबीले खोल्ने काम गरिन्छ। यो चाहिँ लार्ज बल्क डाटाको लागि इजी फास्ट हुन्छ हैन। तर यसको मेजर च्यालेन्ज के हो भन्दाखेरि ए र बीसँग एउटै चाबी हुनुपर्छ, जुन च्यालेन्जिङ छ। तिमीले कसरी चाबी दिन्छौ, एले बीलाई चाबी कसरी दिन्छौ त? So the only major problem is this है। कि त यो तालचा लायो अनि तालचासँगै चाबी छोडेर दिनु पर्यो र बिचमा कसैले लियो भने चाबी पनि पाउँछ उसले, तिजोरी पनि पाउँछ, सबै डाटा कम्प्रोमाइज हुन्छ। सो यसलाई काउन्टर गर्नको लागि हामीसँग छ असिमेट्रिक। असिमेट्रिकमा के हुन्छ, ए र बीसँग तिमीहरू ए र बीको आफ्नै प्राइभेट र पब्लिक की हुन्छ हैन, आफ्नै प्राइभेट र पब्लिक की हुन्छ। र ए को पब्लिक कीले कुनै कुरा इन्क्रिप्ट गरेको भने त्यसको ए को प्राइभेट कीले त्यसलाई खोल्न मिल्छ र बीमा पनि त्यही केस है। अनि बीको कुनै प्राइभेट कीले इन्क्रिप्ट गरेको छ भने त्यसलाई चाहिँ खोल्न मिल्दैन पब्लिक कीले। सो यो केसमा के हुन्छ भन्दाखेरि ए टु बीलाई पठाउनु छ भने एले के गर्छ भन्दाखेरि, किनकि बीको पब्लिक की त पब्लिक छ, एले बीको पब्लिक की हेर्छ, बीको पब्लिक की हेरेर कुनै पनि कुरा डाटा पठाउँछ भने त्यो हेरेर त्यसलाई इन्क्रिप्ट गरेर पठाइदिन्छ। त्यो इन्क्रिप्ट गरेर पठाइसकेपछि बिचबाट जसुकैले यो कुरा बीको प्राइभेट कीले मात्र खोल्छ, अरूले खोल्दैन। सो त्यही केस हो। यो केसमा बीलाई जसले पनि इन्क्रिप्ट गरेर पठाउन मिल्यो, किनकि उसको त पब्लिक छ, पब्लिक की त पब्लिकै छ, पब्लिक की हेरेर इन्क्रिप्ट गरेर पठाउन मिल्यो। र तर त्यसलाई कसले मात्र खोल्न मिल्छ भन्दाखेरि एले पनि खोल्न मिल्दैन क्या यसलाई, किनकि बीको पब्लिक कीले गरेर जस्तो बीको प्राइभेट की नै चाहिन्छ कि, जुन चाहिँ बीसँग मात्र हुन्छ, बीको प्राइभेट की अरू कुनैसँग हुँदैन। र त्यही कुरा यसमा लेखिदिने र एट the and के लेखिदिने भन्दाखेरि अहिलेको अर्गनाइजेसनमा चाहिँ asymmetric is good, different key use हुन्छ, बट यो चाहिँ लार्ज एन्ड बल्क डाटाको लागि चाहिँ हुँदैन कि। सो यसको लागि चाहिँ के हुन्छ, सो म कहाँ थिएँ भन्दाखेरि असिमेट्रिकमा चाहिँ त्यही हो। असिमेट्रिकमा चाहिँ हाम्रो आरएसए भन्ने कुरा हुन्छ, जसमा चाहिँ हाम्रो public private key plus security रिजन्सहरू use गरेर चाहिँ त्यो मैले अहिले जुन कुरा भने नि पब्लिक र प्राइभेट की, त्यही हो एसिमेट्रिकभित्र आरएसए, अरू कुरा हामीलाई चाहिँदैन, ठिक छ। अनि यो भनेको चाहिँ रिसिभरको पब्लिक की गर्ने काम गरिन्छ। र अहिलेको मोडर्न अर्गनाइजेसनमा के हुन्छ भन्दाखेरि चाहिँ we use both of them. असिमेट्रिकले चाहिँ एउटा कमन की सेयर गर्नको लागि, तिम्रो कमन की सेयर गर्नको लागि चाहिँ असिमेट्रिकको आरएसए एल्गोरिदम युज गरिन्छ। अनि त्यसपछि रियल डाटालाई चाहिँ सिमेट्रिकको एइएस एल्गोरिदम युज गरेर चाहिँ पठाउने काम गरिन्छ, ओके, ठिक छ। यो सबै कहाँ पर्छ भन्दाखेरि चाहिँ हाम्रो क्रिप्टोग्राफीभित्र पर्छ। क्रिप्टोग्राफी भनेको प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा कन्भर्ट गरेर पठाउनु पर्ने कुरा हो। र ए नम्बरको सुरुको यतिको सकियो एन्सर। त्यसपछि आउँछ यो सबै कुरा एक्सप्लेन गर्ने। यो सबै कुरा एक्सप्लेन गर्नको लागि I don't think त्यस्तो धेरै केही गर्नुपर्छ।
यसले सुन्ने मात्र हो, डाटा चेन्ज गर्नुपर्ने होइन, डिटेक्ट गर्न साह्रो हुन्छ। यसलाई प्रिभेन्ट गर्नको लागि हामीले इन्क्रिप्सन गर्न सकिन्छ। ट्राफिक एनालाइसिस भनेको कुनै पनि कुरा इन्क्रिप्ट भए पनि तिमीले त्यसको प्याटर्न हेरेर you know कि you can go to a conclusion कि यसले, यो मान्छेले यसरी डाटा यो भोल्युममा यसरी पठाइरहेछ, विदाउट इभन लुकिङ तिमीले कन्क्लुजन गर्न सक्छौ। यसको लागि मैले इक्जाम्पल पनि दिएको थिएँ, अमेरिकाको व्हाइट हाउसको नजिकको पिज्जा हाउसमा एकदम खतरा क्रेजी अर्डर आयो भने समथिङ is cooking. So त्यसपछि सेसन हाइज्याकिङ। सेसन हाइज्याकिङ भनेको चाहिँ जब कुनै पनि युजरले लगइन गर्छ नि, त्यो लगइन गरिसकेपछि त्यस सर्भरले उसलाई एउटा सेसन टोकन दिन्छ। त्यो टोकन गइरहेछ बिच बाटोमा नै ह्याकरले लियो भने चाहिँ अनि तिमीले you can pretend that कि म नै युजर हो, टोकन त सर्भरले त युजरलाई पठायो, युजरलाई पठाएको सर्भरको त्यो टोकन तिमीले लियो भने you just pretend that you are them. अनि यसलाई प्रिभेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ HTTPS टोकनलाई चाहिँ हामीले इन्क्रिप्ट गर्न सकिने या फिर टोकनको एउटा एक्सपायरी टाइम राखिदिने। त्यसपछि आउँछ फिसिङ। फिसिङ भनेको तिमी you act as something trusted email, trusted website, तिम्रो युजर क्रेडेन्सियल लिने हो। यसको लागि चाहिँ हामीले मल्टिफ्याक्टर अथेन्टिकेसन, इमेल फिल्टरिङ युज गर्न सकिन्छ। मेन इन मिडल भनेको चाहिँ दुईवटा पार्टीको बिचमा कोही नै मान्छे छ तर त्यो थाहा नै छैन हामीलाई, त्यसले उसले चेन्ज गर्छ, डाटालाई रिड गर्न सक्छ, डाटालाई मोडिफाई गर्न सक्छ। यसको लागि चाहिँ हामीले डिजिटल सर्टिफिकेट युज गर्न सक्छौँ। भन्नाको चाहिँ you just cannot deny something that you have done. Okay, कुनै कुरा गरिसकेपछि त्यसपछि अब हाम्रो आउँछ 2 नम्बरको क्वेसन। 2 नम्बरको क्वेसनमा के छ भन्दाखेरि चाहिँ Explain security services. So security services भनेको त्यो भनेपछि तिम्रो बेसिकली मेकानिजम हो जसले चाहिँ तिम्रो डाटालाई प्रोटेक्ट गर्ने काम गर्छ फ्रम थ्रेट। अनि त्यसपछि from threat data storage, data processing, data transmission, यो सबैमा प्रोटेक्ट गर्ने काम गर्छ। यसमा चाहिँ हाम्रो CIA भन्ने कुरा आउँछ। CIA भनेको मैले चाहिँ बुझाइसकेँ। त्यसपछि आउँछ हाम्रो अथेन्टिकेसन र अथोराइजेसन, यसको पनि थोरै एक्सप्लेन गरिदिने हो। यो मेकानिजम भनेको के हो, यो सिम्पल छ। GDPR र ISO भनेको, GDPR भनेको चाहिँ के भन्दाखेरि GDPR is an युएनको ल होइन, जसले चाहिँ युएन सरी इयुको ल, जसले चाहिँ इयुको सिटिजनलाई प्रोटेक्ट गर्छ। तिम्रो इयुभित्र छ भने you have to follow this, र तिम्रो EU बाहिर छ र तिमी you're dealing with इयुको मान्छेको डिटेल्स या फिर data, then you must have to follow this. यसमा चाहिँ के छ, के डाटा के राइट दिएको छ भन्दाखेरि नर्मल मान्छे have right to access their data, right to be forgotten, data पोर्टेबिलिटीको right पनि दिएको छ र you have to follow this. If you don't follow this, तिमीले आफ्नो 4% अफ ग्लोबल रेभेन्यूको फाइन दिनुपर्छ या फिर 20 मिलियन युरोको फाइन दिनुपर्छ है। अनि तिमीले चाहिँ यसमा चाहिँ कुनै पनि डाटा ब्रिच या फिर केही भयो भने चाहिँ within 72 hours you have to report, सबै रिपोर्ट गर्नुपर्छ। र ISO र IEC भनेको चाहिँ IEC 2700 भनेको चाहिँ it is basically a framework, यो कुनै ल होइन, यो कुनै के होइन, यो it is completely voluntarily follow गर्ने कुरा हो। यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो कि एउटा for information security and management, एउटा फ्रेमवर्क हो, एउटा स्ट्रक्चर हो जसमा चाहिँ तिम्रो कुनै पनि सेक्युरिटी रिस्कलाई कसरी आइडेन्टिफाई गर्ने, इम्प्लिमेन्ट कन्ट्रोल कसरी गर्ने, त्यसपछि कन्टिन्युसली तिम्रो मोनिटर कसरी गर्ने, सेक्युरिटीलाई कसरी इम्प्रुभ गर्ने भन्ने चाहिँ एउटा स्ट्रक्चर, एउटा फ्रेमवर्क मात्र हो। त्यसपछि आउँछ इमर्जिङ ट्रेन्डमा चाहिँ AI, blockchain, zero trust architecture भन्ने कुरा छ। एआई भनेको चाहिँ एआई चाहिँ अहिले एकदम राइजमा छ। Threat detection faster than any human security team यसमा गर्न सक्छ। Millions of network per second तिमीले एकचोटि डिटेक्ट गर्न सकिरहेको हुन्छ। त्यसपछि एआईमा अर्को के छ भन्दा बिहेभियरल एनालाइसिसको पनि छ। तिम्रो इम्प्लोइको बिहेभियर हेरेर चाहिँ तिमीले चाहिँ कुनै पनि कुरा प्रेडिक्ट गर्न सक्छ। सपोज कुनै पनि इम्प्लोइले नर्मली दिनको 500वटा फाइल मात्र एक्सेस गरिरहेको छ, तर एक दिन ऱ्यान्डम रातिको 3 बजे आएर 1000वटा, 2000, 5000वटा फाइल एक्सेस गरिरहेको भने then that is abnormal behavior. So त्यो हेरेर गर्न सक्छ। अनि यसले चाहिँ एआईले चाहिँ कुनै पनि मेसिन जुन चाहिँ अट्याक भएको छ, कम्प्रोमाइज भएको छ, त्यसलाई आइसोलेट गर्न सक्छ, सस्पिसियस आइपीहरूलाई ब्लक गर्ने काम गर्न सक्छ। त्यसपछि आउँछ हाम्रो ब्लक चेन। ब्लक चेन भनेको चाहिँ it's a distributed tamper proof होइन, यो चाहिँ एउटा डिस्ट्रिब्युटेड ट्याम्पर प्रुफ के भनौँ यसलाई, ब्लक चेनको त हामी टेम्पर प्रुफ लेजर। अनि यसमा चाहिँ वान्स डाटा is return यो चाहिँ चेन्ज हुन सक्दैन विदाउट एभ्री वान नोटिसिङ। अनि यसमा चाहिँ it is the most powerful for audit लगहरू राख्नको लागि, अनि स्टोर रेकर्डहरू राख्नको लागि, कसले के कुरा एक्सेस गर्यो, कतिखेर एक्सेस गर्यो र कहिले एक्सेस गर्यो, सबै कुरा हामीले हेर्न सक्छौँ। डाटा इन्टिग्रिटीलाई चाहिँ यसमा एकदम फलो गरेको हुन्छ। र यो हिफा र फ्रेफा चाहिँ डाइरेक्टली कम्प्लायन्स हुन्छ। त्यसपछि आउँछ जेरो ट्रस्ट आर्किटेक्चर। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि traditional security always assume that everything inside a computer or कुनै पनि अर्गनाइजेसनभित्र भएको सबै कुरा चाहिँ एकदम सेक्योर छ, बाहिर एकदम स्ट्रङ फायरवाल क्रिएट गर्यो तर भित्र चाहिँ सबै सेक्योर छ भन्ने हुन्छ। तर यो अहिले चाहिँ त्यो केस छैन। अहिले चाहिँ जेरो ट्रस्ट आर्किटेक्चर भनिन्छ, जसको मतलब never trust always check भन्ने कुरा आउँछ होइन। सो यसमा चाहिँ you don't trust anyone even within the organization. कहाँ गयो? सो त्यसपछि यसमा चाहिँ के छ, treat every user, device and application as potential compromise। सबै युजरलाई चाहिँ सेम सेम ट्रिट गर्ने। त्यसपछि divide network into small segment so that breach भयो भने एउटा एरियाको सानो एरियाको मात्र हुन्छ। अनि कन्टिन्युस भेरिफाई गरिराख्नु पऱ्यो। लिस्ट प्रिभिलेज भनेको यति प्रिभिलेज चाहिँ दिनु पऱ्यो कि they must be able to do their job। त्योभन्दा धेरै दिनु नदिनु चाहिँ त्यो सिस्टमको हातमा छ। कहाँबाट आइरहेको? ओके, सो त्यसपछि आउँछ हाम्रो, ओके, त्यसपछि हाम्रो नेक्स्ट क्वेसनमा जाउँ हामी। त्यसपछि design of multilayer security architecture for a distributed system incorporating firewall, intrusion and IPS। So यसमा पनि हामीले के गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ आइडिएस आइपिएसलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो। सो यसको एन्सर चाहिँ यहाँ छ हामीसँग। सो एउटा लेयर चाहिँ मल्टिलेयर आर्किटेक्चर डिजाइन गर भनेको छ। यसकोमा चाहिँ फर डिस्ट्रिब्युटेड सिस्टमलाई चाहिँ लेयर 1 इन्टरनेट या फिर एक्सटर्नल युजर सबै यसलाई चाहिँ हामी लेयर 1मा राखौँ। लेयर 2मा चाहिँ हाम्रो फायरवाल, इन्टरनेटबाट फायरवालमा जान्छ। फायरवालले हाम्रो फर्स्ट लाइन अफ डिफेन्स उसले चाहिँ इन्कमिङ आउटगोइङ के के भइरहेको सबै कुरा हेर्ने काम गर्छ। अनि सस्पिसियस आइपीहरूलाई ब्लक गर्ने, कुनै कुनै अनअथराइज या फिर कुनै अनट्रस्टेड आइरहेको भने त्यसलाई पनि ब्लक गर्ने काम गर्छ। त्यसपछि के हो, DMZDS is a public facing server like isolated from internet network, server like website. IDS भनेको डिटेक्ट गर्ने हो होइन, ठिक छ। प्रिभेन्ट गर्ने हो, ठिक छ। इन्टरनल फायरवाल, सेकेन्ड फायरवाल, ठिक छ। इन्टरनल नेटवर्क भनेको ठिक छ। अब ठिक छ। I think I have to read, यसको बारेमा चाहिँ पढ्नुपर्छ। यसको बारेमा चाहिँ पढ्नुपर्छ। यो ठिक छ होइन, यो हामीलाई आउँछ। यहाँ हनीपटको पनि कुरा गरेर रहेछ। हनीपट भनेको decoy system that looks like real valuable target, तर होइन, एउटा फेक सर्भर हो। अनि अट्याकरले चाहिँ अट्याक गर्ने ट्राई गर्छ, तर के हुन्छ भन्दाखेरि चाहिँ त्यो रियलमा हुँदैन। त्यसपछि इन्ट्रुडरको टाइप्समा चाहिँ म्यास्केडर भनेको फाइनेन्सियल गेनको लागि गर्ने हो। मिसफिचर भनेको मिसयुजेस, ठिक छ। टपिक 8 हामीलाई आउँछ। टपिक 7 चाहिँ अलिकति आउँदैन। टपिक 7 हेरौँ। Security policy is a formal document that defines rules and procedure guideline for protecting organization. Type of policy, administrative भनेको rules that govern how the organization manages security, passport policies, ठिक छ। Access control, rules that tells employee what they are allowed to do, okay, ठिक छ। अनि MSDL भनेको के हो भन्दा माइक्रोसफ्ट I think यसमा पनि त्यस्तो केही छ। सेक्युरिटी पोलिसी भनेको डकुमेन्ट जसमा पहिले कुरा लेखेको छ होइन। सो यसमा हाम्रो दुईवटा टाइप अफ पोलिसी, एडमिनिस्ट्रेटिभ र युजर। एडमिनिस्ट्रेटिभ भनेको चाहिँ यो चाहिँ हुनै पर्ने कुनै पनि अर्गनाइजेसनको के कुरा गरिरहेको भने not as an individual but तिम्रो लाइक पासवर्ड पोलिसी भयो, एक्सेस कन्ट्रोल पोलिसी भयो होइन, ब्याकअप हुनैपर्छ, कुनै पनि तिम्रो काम गरेर त्यसको ब्याकअप हुनैपर्छ। त्यसपछि पासपोर्ट छ भने पासपोर्टको मिनिमम लेन्थ त्यति हुनैपर्छ भन्ने कुरा हो, सबैले फलो गर्ने यो वाला चाहिँ। अनि अर्को युजर भनेको चाहिँ यसले चाहिँ इम्प्लोइलाई भन्छ, न कि इम्प्लोइले गरेको काम। सो इम्प्लोइलाई के भन्छ भन्दाखेरि अनअथराइज सफ्टवेयर एक्सेस नगर, नचाहिने कुराहरू नगर, पर्सनल एक्टिभिटीहरू नगर, यताउता नगर भन्ने काम गर्छ होइन। सो I don't think यसमा त्यस्तो धेरै केही छ। एमडिएमएस, एमडिएसएल, एमएसडिएल भन्यो भने चाहिँ माइक्रोसफ्टले डेभलप गरेको एउटा सेक्युरिटी हो, जुन चाहिँ सफ्टवेयरको बिगिनिङ अफ डेभलपमेन्टमा चाहिँ हामीले फलो गर्नुपर्छ भन्ने कुरा हो। यसलाई धेरै केही गर्नुपर्छ जस्तो छैन। त्यसपछि हामी हिफा र फेफ्राको tell me the full form. HIPAA भनेको के हो? Health Insurance and Act Policy. FEFRA भनेको चाहिँ प्यारेन्सियल समथिङ के छ होइन, एफबाट सुरु हुन्छ यार। Family education right, FEFRA, FERAFA, FERAFA, IFA, Health Insurance Portability and Accountability Act. ठिक छ, यो हामीलाई आउँछ। थ्रेट एन्ड अट्याक, यसको बारेमा चाहिँ अलिकति हेर्नुपर्छ होइन। सो हिफा र फेफ्रा भनेको के हो? हिफा भनेको US law that protect medical information, medical and health information of patient basically. अनि यसले चाहिँ पेसेन्टको record, medical history, billing information, personal डाटाहरू गर्ने काम गर्छ। यो 1996मा इस्टाब्लिस भएको हो। यसमा चाहिँ डाटा इन्क्रिप्सन गर्नुपर्छ, अडिट लग राख्नुपर्छ, एक्सेस कन्ट्रोल हुनुपर्छ, इम्प्लोइलाई ट्रेनिङ दिनुपर्छ भन्ने कुरा छ। यदि कम्प्लायन्स भएन भने $50,000देखि 1.9 मिलियन डलरसम्म चाहिँ तिम्रो चार्जेस लाग्न सक्छ। Serious violation and lead to criminal charge. अनि फेफ्रा भनेको चाहिँ यो चाहिँ स्टुडेन्टको लागि हो, न कि त हेल्थको लागि हो। एजुकेसन रेकर्ड प्रोटेक्ट गर्ने हो। यसमा पनि जेनरली त्यस्तै हो, के प्रोटेक्ट गर्छ भन्दा एजुकेसनल डाटाहरू बेसिकली। अनि पेनल्टी भनेको चाहिँ लस अफ फेडरल फन्डिङ, अनि student have right to access and correct their own record. ठिक छ, यति नै छ कि। अब तिम्रो केस स्टडीमा यो बेसिक डेफिनेसन सोध्दै सोध्दैन है। केस स्टडीमा के सोध्छ भन्दाखेरि चाहिँ यो किन इम्पोर्टेन्ट छ, यो किन यस्तो छ, यो किन यसको ठाउँमा यस्तो भएन भन्ने कुरा आउँछ कि। सो अट्याकको पनि हामीसँग एक्टिभ र प्यासिभ अट्याक छ होइन, यो पनि हामीलाई आउँछ यहाँसम्म होइन। सो हामीलाई बेसिक डेफिनेसन त आउँछ, क्रिप्टोग्राफीको पनि इन्क्रिप्सनको त हामीलाई आउँछ होइन। डिजिटल सिग्नेचरको चाहिँ एउटा अलिकति राम्रोसँग हेर्नुपर्छ है। डिजिटल सिग्नेचर हामीलाई अलिकति राम्रोसँग हेर्नुपर्छ। सो डिजिटल सिग्नेचरमा पनि अलिक डिटेलमा जानुपर्छ। यो सेक्युरिटी प्रोटोकल हामीले राम्रोसँग हेरेको छैन, फायरवालको पनि हामीले राम्रोसँग हेरेको छैन, आइडिएस आइपिएस पनि हेरेको छैन राम्रोसँग, सेक्युरिटी पोलिसी हामीले हेरिसक्यो, इमर्जिङ ट्रेन्ड पनि हामीले हेरिसक्यो है। अनि यो स्टप इन भने त केस स्टडीको भइहाल्यो। सो अहिलेको लागि यति गरौँ, अनि नेक्स्ट चाहिँ अब हामी एकछिनमा हेरौँ ल।